अनि सर्वोच्चले अनुसन्धान गरिसकेको थियो, गरेको थिएन। सुन्ने बित्तिकै हटाउ भन्यो। के थाहा त्यहाँ भएका न्यायाधीशहरू संलग्नै पो थिए कि, वकिलहरू संलग्नै पो थिए कि। अनुसन्धान गरेर निर्कुल नगरेसम्म, होइन दिपक सर, अनुसन्धान गरेर निर्कुल नगरेसम्म यस्ता खालको चाहिँ कुरा चाहिँ अनुमान त सर्वोच्च अदालतले पनि गर्न मिल्दैन कि। त्यस कारणले गर्दाखेरि हामी कहाँ इन्भेस्टिगेसनको प्रोसेस पनि स्ट्यान्डर्ड हुनुपर्छ भन्न खोजेको। हामी कहाँ इलेक्सनको बेलामा अघि आएको छ धेरै, म धेरै भन्दिनँ। इलेक्सनको बेलामा यस्तो खालको चाहिँ डिसइन्फर्मेसनहरूको प्रभाव धेरै हो। ए अस्ति म कहाँ एउटा कस्तो केस आइपुगेको थियो भने फलानु मान्छेको चाहिँ श्रीमती फलानु हो होइन, अनि फलानुसँगको फोटो पनि हो, तर नाम लेख्दाखेरि चाहिँ अर्कै अर्कै मान्छेको नाम लेखिदियो कि। तस्बिर रियल छ, तल नाम लेख्दाखेरि फरक भयो। चिनेको मान्छेलाई पो त्यो तस्बिरसँग सरोकार हुन्छ। एउटा गाउँठाउँको आफ्नो मात्रै होला नि, संसारभरि घुम्दाखेरि त जापानमा बस्ने नेपालीले पढ्दाखेरि त बाबुराम अर्याल भन्ने मान्छेको अनुहार के छ भन्ने कुरा थाहा छैन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू पनि छन्। मैले यी सबै केस स्टडीहरू अघि भनि नै सकेँ, प्रसङ्ग नलिए पनि। अब करेन्ट रेगुलेटरी फ्रेमवर्क के छ? एउटा विद्युतीय कारोबार ऐन छ। सरहरू भनिरहनु भएको छ हामीलाई साह्रै गाह्रो भयो यसले धान्नलाई भनेर। पत्रकार साथीहरू के भन्नुहुन्छ, यो चाहिँ गैर संवैधानिक भयो, यसलाई अदालत गएर भए पनि खारेज गराउनुपर्छ। अनि मैले के भने अदालतले पनि इन्डोर्स गरिदियो भने त पत्रकार महासङ्घ राजनीति गर्ने बेलामा त्यो खारेज हुनुपर्छ भन्ने त एजेन्डै सकिन्छ नि त, हल्ला नगर न। त्यो डिफ्रेन्ट साइडबाट। तर कोर्टले इन्डोर्स गरिसकेपछि रङ लेजिस्लेटिभ फ्रेमवर्क पनि त्यो सही जस्तो हुने रहेछ। कमल प्रचण्डको नातिनीको बिहा हुँदाखेरि कति हजार मान्छे थिए, कानुन त 50 जनाभन्दा बढी जाने छैन। त्यस कारणले गर्दाखेरि हामी कहाँ विद्युतीय कारोबार ऐन चाहिँ 2000 मात्रै भएछ, सरी त्यो 2006 हो, नेपालीमा 2063। यसको चाहिँ फन्डामेन्टल प्रब्लम के छ भने यसले वा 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 अन्य कानुनले निषेध गरेका भन्ने छ, तर ठ्याक्कै के हो भन्ने चाहिँ छैन। त्यही भएर दुःख पाउनु भएको छ। प्रचलित कानुनले प्रकाशन तथा प्रसारण गर्न निषेध गरेका, के के निषेध गरेका छ भन्ने कुरा सामान्य मान्छेलाई थाहा हो। एउटा इन्ट्रेस्टिङ केस कस्तो पऱ्यो भने एउटा इकमर्स प्लेटफर्ममा यो कछुवा बिक्रीको लागि अक्सनमा राखेछ एकजना। अनि वनले फोन गर्यो, यो वन्यजन्तुसँग सम्बन्धित भएपछि वनले हेर्छ। हामीलाई त सामान्यतया त अपराध भन्ने बित्तिकै पुलिसले हेर्छ भन्ने अनुमान छ। मान्छेलाई त्यो चाहिँ कछुवा बिक्री गर्न पाउँछ कि पाउँदैन भन्ने पनि ठेगान छैन। त्यस्तो अवस्थामा अब वनले चाहिँ के भयो भने तिम्रो साइटमा कछुवा बिक्री गर्न मिल्ने गरी चाहिँ किन कसरी बनायो त्यो प्लेटफर्म? तिम्रो प्लेटफर्मले सुरुमै रोक्नु पर्थ्यो प्लेटफर्म ओनरलाई। अब त्यो मेसेज छैन कानुनको, प्रचलित कानुनले कुन कुनले गरेछ त भन्ने कुराको सेन्समा चाहिँ जोडेको। त्यस कारणले गर्दाखेरि यो अर्को राम्रो कुरा। हामीसँग फन्डामेन्टल रूपमा लिगल रिजिममा प्रब्लम छ। संसारभरि यो अपराध होइन भनिरहेछन्, होइन, संसारभरि यो अपराध होइन भनिरहेछन्। हामी चाहिँ नयाँ कानुन बनाई बनाई अपराध बनाइरहेछौँ। यदि अभिव्यक्तिसँग जोडिएको विषयवस्तु, मानहानिसँग जोडिएको विषयवस्तु हामीले क्रिमिनल नभइकन यो सिभिल म्याटर हो, अदालत जाने खालको चाहिँ कानुन बनाऊ भनेर भन्यो भने अहिले चाहिँ साइबर ब्युरोले लिस्ट गरेको चाहिँ 8,000, 10,000, 12,000 मुद्दा चट्टै घट्छ कि? सरहरूले भोग्दाखेरि सबै डिफेमेसन छ, यतातिर अपराध संहिता अन्तर्गत जाने खालको मुद्दा छ, तैपनि यतातिर आइरहेको छ।
हाम्रो माइन्डसेट नै के छ भने सकभर च्याप्प समातेर यसलाई 24 दिन भयो भने थुनिदिन पाएदेखि हुन्थ्यो, त्यसपछि मलाई चित्त बुझ्छ, उसलाई ठेगान लाउनु छैन, त्यति मात्रै छ। त्यस कारणले गर्दाखेरि हामीले जुन फन्डामेन्टल्समा हामीले अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको कानुन बनाइराखेका छौँ, पालन गरिराखेका छौँ, यसको अवधारणागत हिसाबबाट चाहिँ मैले अघि डिपसिक हामी छलफल गऱ्यौँ नि, डिपसिकको कुरा हुँदै गर्दाखेरि मैले डिपसिकलाई सोधेँ, अब नयाँ प्लेटफर्मलाई पनि सोधौँ त के रहेछ भनेर। मलाई अमेरिकामा डिफेमेसनमा चाहिँ कति जेल सजाय छ भन्ने कुराको चाहिँ जानकारी देऊ भनेको, अमेरिकामा यो डिफेमेसनमा चाहिँ जेल सजाय थुन्ने व्यवस्था छैन मैले थाहा पाएसम्म भनेर भन्यो। अनि हामी उदाहरण कसको दिन्छौँ? होइन, भारतमा त छ नि, भारत र चाइना चाहिँ बेस्ट मोडल अफ ल चाहिँ होइन कि भारत लोकतान्त्रिक मुलुक हो र होइन? I don't think so. जुन किसिमबाट लेजिस्लेटिभ डेभलपमेन्ट छ नि, हाम्रो मानसिकता मोर क्रिमिनल छ। हामी क्रिमिनल मानसिकता भएर हो क्या, जे कुरा पनि क्राइम देख्छौँ। अहिले यदि नयाँ कानुन बन्दै गर्दा, अहिले सामाजिक सञ्जालसँग सम्बन्धित जुन आएको छ त्यो बन्दै गर्दाखेरि पनि त्यही माइन्डसेटमा, थुन्ने माइन्डसेटमा चाहिँ हामीले यो विषयवस्तुलाई प्रेजेन्ट गरेका छौँ। यसमा दुईवटा सेक्सन रहेछ, एउटा अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्न नहुने। अब प्रसार गर्न नहुने भनेको छ, पब्लिकेसन गर्न नहुने हो कि भन्ने कुरा चाहिँ भनेको छ कि छैन। अब हामी कहिलेकाहीँ टेक्स्ट, अनलाइनमा भएको टेक्स्टलाई प्रसार मान्ने कि नमान्ने होइन, धेरै प्रब्लम छ, त्यतातिर त किन जानु होइन। तर पनि यसको यस्तो खालको चाहिँ फ्रेमिङ छ, यति भेग छ। अघि त्यो हेट स्पिचका कुराहरू पनि आएका थिए, त्यतातिर म गइनँ। ती कुराहरूलाई हेर्दै गर्दाखेरिको अवस्थामा हेर्ने हो भने चाहिँ यो अघि सुदन सरले भन्नुभएको थियो नि, फ्याक्ट एकातिर छ अनि कानुनी प्रोभिजन एकातिर छ कि स्टकिङ हुँदाखेरि के के इलिमेन्ट भयो भने स्टकिङ हुन्छ भन्ने कुरा त्यो दफामै छैन कि बुलिङ हुँदाखेरि के के भयो भने बुलिङ हुन्छ भन्ने कुरा त्यो दफामै छैन। अनि त्यसपछि भोलि त यसले ठुलो केयस क्रिएट गर्छ। कानुन बनेर मात्रै हुँदैन, इम्प्लिमेन्टेबल हुनु पर्यो, सफिसियन्टली जनरल हुनु पर्यो, सबैलाई लाग्ने गरी हुनु पर्यो, फेयर हुनु पर्यो, फेयरनेस त देखिनु पर्यो नि। डिफ्रेन्सियल ट्रिटमेन्ट गर्ने, मन्त्रीको चाहिँ फोन आयो भने उहाँहरू एक किसिमको बाध्य हुने, एउटा सामान्य मान्छे गयो भने अर्को अवस्था हुने खालको कानुन त बन्न भएन। अपराध संहिता लाग्ने हो कि विद्युतीय कारोबार ऐन लाग्ने हो, क्लियर हुनुपर्छ यस्ता कुराहरूमा, खास गरी थुना पठाउने विषयवस्तुहरूमा कि दुइटै लाग्छ, दुइटैमा चाहिँ गरिदिने भनेर भन्नु पर्यो। डबल जेपार्टीको सिद्धान्त पनि छ। होइन भने यो डिफेमेसनै हो, डिफेमेसन भनेको अपराध संहिता अन्तर्गत नै जाने हो, यो चाहिँ विद्युतीय कारबाही लाग्ने होइन, विद्युतीय कारबाही यो मात्रै लाग्ने हो भन्ने कुराको चाहिँ क्ल्यारिटी भएन भने नि यो अब अनि यो फेक न्युज अथवा डिसइन्फर्मेसन मिसइन्फर्मेसनलाई रेगुलेट गर्ने जुन छ नि, यो एकदमै बुमऱ्याङ हुन्छ, रङ फन्डामेन्टल फाउन्डेसन यो कार्यान्वयन हुन सक्ने अवस्था पनि म बाहिरतिर त्यति जान चाहिनँ अहिले। रेगुलेसनमा प्रब्लम कहाँ कहाँ हुन्छ त अघि मैले धेरै कुरा भनिसकेको छु भन्न त, तैपनि एउटा लमा एम्बिग्युटिजहरू एकदम अस्पष्ट प्रावधान राखेको कारणले गर्दाखेरि इम्प्लिमेन्टेसन गर्न गाह्रो हुन्छ। अर्को ओभर रेगुलेसन, अहिले हामी ओभर रेगुलेट गर्न गइराखेका छौँ, यो चाहिँ हाम्रो लेजिस्लेटिभ विलको प्रब्लम हो कि त्यो ओभर रेगुलेसन गर्ने बाहेक अरू सोच्दै सोच्दैनौँ। अघि मैले भने नि, जे कुरा पनि प्रहरीलाई जिम्मा लगाइदिएपछि ठिक हुन्छ भन्ने मानसिकतामा हामी बसिरहेछौँ कि यसमा। अर्को प्लेटफर्मको जुन कम्प्लेक्सिटी छ, जुरिस्डिक्सनल इस्युदेखि लिएर धेरै कुराहरू छ, यसको चाहिँ प्रब्लम छ। त्यस कारणले गर्दाखेरि प्लेटफर्महरू पनि अर्को रेगुलेसनको लागि एउटा च्यालेन्जिङ कुरा हो। अर्को चाहिँ टेक्नोलोजिकल डिफिकल्टी, मैले देव सरलाई फेरि एकपटक रिकल गरेँ, उहाँहरूको पर्सनल will बाहेक पछिल्लो साइबर ब्युरोको झन्डै झन्डै साइबर ब्युरो होइन, सिआइबीको झन्डै झन्डै स्थापना कालदेखि नै म सहकार्यमा छु विभिन्न सन्दर्भमा, अल्टिमेटली वकिलको रूपमा पनि होला, त्यो बाहेक पनि उहाँहरूको पर्सनल will बाहेक स्टेट मेकानिजमले, स्टेटले भनौँ न सरकारले उहाँहरूलाई एउटा सफिसियन्ट टुल्सहरू उपलब्ध चाहिँ गराउन सक्नु भएको छैन। अब उहाँहरूको पर्सपेक्टिभबाट भनौँ न, जस्तो हामीलाई ट्र्याक गर्न पर्ने छ, ट्र्याक गर्ने मसिनको बारेमा हामी आइडेन्टिफाई गरिसकेका छौँ, मुद्दा परेको छ, होल्ड भएको छ, एमडिएमएस भन्यो, के भन्यो के भन्यो। हाम्रो अब कस्तो छ, 60 लाखको सर्भर के अरे ल्यापटप बनाएको छ, त्यो 60 लाखको ल्यापटप र यो चाहिँ फरक पर्न सक्छ भन्ने चेत पनि हामी कहाँ छैन। हामी डिसइन्फर्मेसन मिसइन्फर्मेसन हामी पनि गरिरहेको छौँ। त्यो चाहिँ सरले भनिरहनु भएको छ, मैले भने होइन यी सबै कुरा। त्यस कारणले गर्दाखेरि टेक्नोलोजिकल लिमिटेसन्सहरू कहाँसम्म समात्ने, कहाँ पठाउने, एउटा मान्छे चाहिँ सिङ्गापुरबाट चाहिँ बसिराखेको छ भने त्यो सिङ्गापुरमा बसेकोलाई कसरी पक्राउ गर्ने, चाहिँ इन्टरनेसनल कोअपरेसन कसरी हुन्छ, टेक्नोलोजिकल चाहिँ हाम्रो रोबस्टनेस कति छ भन्ने कुरा चाहिँ लिमिटेसन हुन्छ। त्यो ध्यानै नदिकन कानुन बनाइदिएपछि जस्तै एउटा डोमेन नेम चाहिँ ल bestnews.com भन्ने नेपालमा एउटा रहेछ, प्रेस काउन्सिलमा गयो, अनि त्यसपछि वार्षिक रूपमा नवीकरण गर्नुपर्ने छ। त्यो bestnews.com नवीकरणको चाहिँ फन्डामेन्टल त्यसको भौतिक पूर्वाधार कसले हेर्छ? प्रेस काउन्सिललाई केही छ? छैन नि। इन्टरनेसनली रोक्न सक्छ, त्यो डोमेन नेम बन्द गर्न सक्छ? सक्दैन। आइक्यानको रुल छ, कानुन बनाइदियो राख्यो। त्यस्तै कानुन यो सामाजिक सञ्जालमा धेरै, यो विधेयकमा धेरै छ कि राज्यले सबै रिसोर्स प्रयोग गरे पनि इम्प्लिमेन्ट गर्न सक्दैन। अब कानुन बने तापनि कानुन नबने तापनि समस्याबाट त मुक्ति पाउनु पर्यो। त्यसका लागि डिजिटल लिटरेसी अवेरनेस महत्त्वपूर्ण पाटो हो। मलाई लाग्छ आजको कार्यक्रम पनि त्यसको एउटा पाटो मध्येमा छ। यो अवेरनेस बिना मिथ्या सूचनाको चाहिँ अहिलेको जुन प्रब्लम, डिसइन्फर्मेसन, मिसइन्फर्मेसन, मालइन्फर्मेसनको, मालइन्फर्मेसन त नियतकै कुरा भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई अझै मिहिनेत गर्नुपर्ने हुन्छ होइन। त्यो बाहेकको अवस्थामा लिट्रेसी र अवेरनेस चाहिँ एकदमै महत्त्वपूर्ण छ। मैले मेरो प्रस्तुतिलाई यहीँ रोकेँ। तपाईँहरूको केही क्युएनए छ भने अलिकति क्विकली।